Day 2.
आज भ्लगको डे 2 होइन। हामी चाहिँ पालुङ हिजो आइपुगेको थियौँ, हिजो भ्लग गर्न मिलेन। अनि आज फर्किँदैछौँ पालुङबाट। पछाडि मेरो सबजना पछाडि पछाडि छ होइन। पालुङ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। अहिले चाहिँ हामी खेतमा छौँ, यहाँ आलुको ड्याङ खन्या छ है। यसरी आलु खेती धेरै हुँदो रहेछ।
धेरै आलु खेती हुँदैछ यहाँ।
आलु सस्तो नै हुँदो रहेछ, 40 रुपियाँ केजी, 40-45 रुपियाँ केजी हुँदो रहेछ। अनि अब चाहिँ हिँड्दै पालुङ बजारसम्म, यहाँ पालुङको डाँडागाउँ भन्ने ठाउँबाट हामी पालुङ बजारसम्म हिँड्दैछौँ। त्यसपछि चाहिँ अटोमा हामी सिम भन्ज्याङ होइन त, सिम भन्ज्याङ जान्छौँ। अनि त्यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हामी त्यहाँबाट अनि चाहिँ बस चढेर हेटौँडा जान्छौँ। एकदम रमाइलो ठाउँ छ। एकचोटि पालुङ बजार आइपुग्नु भएको छ भने डाँडागाउँ भन्ने ठाउँमा पक्कै पनि घुम्न आउनु होला होइन। त्यहाँ पछाडि रूपेश भाइ, त्योभन्दा पछाडि रोहित भाइ, त्यस पछाडिको कुशल भाइ, अनि त्यस पछाडिको आयुष भाइ।
A few moments later.
अहिले चाहिँ हामी दामनमा छौँ। यो पछाडि राम्रो भ्यू देखिरहेको छ। क्यामेराले क्याप्चर नगरे पनि आँखा लास्टै बवाल क्याप्चर गरिरहेछ। मोबाइलको लेन्सभन्दा हाम्रो आँखाको लेन्स नै राम्रो हुन्छ अरे कि, धेरै पावरफुल हुन्छ अरे कि। हामी आएको चाहिँ तल त्यो घरहरू जस्तो देखिरहेको छ नि, त्यहीँबाट आएको। पालुङ बजारको भ्लग बनाउला भनेको थियो होइन, तर पाइएन। एकचोटि अटो भेट्यो, डिजे अटो भेट्यो, अनि त्यही अटोमा आयौँ। अब चाहिँ हामी के भन्ज्याङ रे, सिम भन्ज्याङ जान्छौँ होइन।
सिम भन्ज्याङ।
ओके, त्यहीँ भेटौँला है त। ओके गाइस, अघि नैको त्यो जुन भ्यू थियो त्यो चाहिँ दामनबाट देखिने हिमालहरूको भ्यू हो। त्यो चाहिँ सेल्फी डाँडा भन्दो रहेछ। अहिले चाहिँ हामी यहाँ सिम भन्ज्याङ आइपुगेका छौँ। सिम भन्ज्याङ यहाँ साथीहरू अलिअलि स्नोफल भएर रोकिया रहेछ। अनि साथीहरू त्यहाँ स्नो खेलिरहेको छन्, म यहाँ तल छु। अलि स्नोदेखि अलिक डर लाग्छ होइन, भन्दा नि चिसोदेखि अलि हुनुपर्छ। अनि हामीलाई चाहिँ त्यहाँबाट उसले ल्याइदिनु भयो, एकजना डिजेवाला अटो ड्राइभर दाइले ल्याइदिनु भयो पालुङबाट होइन। ओके जाउँ, साथीहरू के गर्छन् हेरौँ। ओके, यो अब च्यानलमा जुन च्यानलमा भ्लग जान्छ योभन्दा अगाडि चाहिँ कमेडी भिडियोहरू जान्थ्यो होइन। अब तपाईँहरूले भन्नु होला किन एक्कासी यो कमेडी भिडियो पछि भ्लग भनेर भन्नु होला। यो भ्लग चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई रमाइलोको लागि भन्दाखेरि पनि आफू यसरी गएको थियो भन्ने कुरामा सधैँ अब ल्यापटपमा, डेस्कटपमा, मोबाइलमा नभइरहला होइन, क्र्यास होला। अब युट्युबमा भएपछि त लाइफ टाइम रहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिलेदेखि यसो त्यो यस्तो कमेन्ट आउँछ, फिक्सै हो। यहाँ साथीहरू स्नो ऊ भइरहेको छ यता कति ओइ न
मोबाइलमै पारे अनि
यहाँ साथीहरू स्नो खेलिरहेको रहेछन्। खासै खासै गतिम्रो लागेन मलाई चाहिँ। यसो यसो फोटोसोटो खिच्न चाहिँ हुन्छ अलिअलि, धेरै त रहन्छ।
अहिले हिउँ रोकिया छ।
ओके, त्यो पछाडि पछाडि देखाउँदैन, जाऊँ तलै जाउँ होइन। अहिले सिम भन्ज्याङ भन्ने ठाउँमा डे 2 को भ्लग होइन। You can C साथीहरू रमाइलो गर्दैछन्। मलाई चाहिँ स्नो त्यति मन पर्दैन भन्दा पनि अलि टाढै बसौँ भन्ने खालको छ होइन। त्यही नै हो। अब चाहिँ हामी हेटौँडा, यहाँबाट हेटौँडा जान्छौँ। अनि सायद हेटौँडासम्मको भ्लग नआउला। त्यो सिम भन्ज्याङ अब बसमा जानुपर्ने हुन्छ। बाइकमा आउने कुरा थियो, अनि 5जना भयो, बाइकमा आइएन होइन। गाई चाहिँ एउटा एउटा ढिँडो मात्र मासतिर छ, उयो पहेँलाको है। इस त्यहाँ चलिरहेको छ। तपाईँहरूको अर्को एउटा क्वेसन नै आउला, डिजे अटो हो भने किन चाहिँ भ्लग नबनाएको त डिजे अटोको भनेर भन्नु होला। अटोमा के हुन्छ भन्दाखेरि तपाईँलाई थाहा नै छ, डिजे भन्ने बित्तिकै गीत बज्छ। अनि त्यो गीतमा भ्लग खिचेको जुन छ त्यसमा चाहिँ अब यो 15 सेकेन्डको क्लिप्स हाल्यो भने कपिराइट लगाइदिन्छ कि, त्यो कारण भिडियो बनायो कपिराइट लाग्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ डिजे अटोको भ्लग नहालेँ होइन। खिच्न त खिचेको थिएँ अलिअलि। ओके, अब यहाँ साथीहरूको ऊहरू ल्याउँदो रहेछ, कस्तो कस्तो लागिरहेको रहेछ स्नो खेलेर है, कस्तो लागेको रहेछ सुनिदिउँ न त यसो उनीहरूको विचार। यसरी चलिरहेछन् होइन। म चाहिँ जान्न किनभने मेरो जुत्ता चिप्लो छ, चिप्लिन्छ। गाइज कस्तो भइरहेछ, रमाइलो भइरहेछ?
2 hours later.
बवाल भइरहेछ। तिमीलाई मात्र हो कि सबैलाई त्यस्तो भइरह? स्नो खेलिरहेको छ, स्नो धेरै छैन यस्तो यो ठाउँमा। अँ यो चिसो छ, तातो छ भनेर आएको है हामी। हिउँ तातो हुन्छ भनेर आएको, यहाँ आउँदाखेरि चिसो रहेछ है भाइ।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं ये।
म नि यसो माथि गयो हेरौँ त, तर मेरो जुत्ता चिप्लो छ कि। होस् म माथि गइनँ यार, मैले मेरो आँट आएन। ओके पुरा सुती सुती भयो होइन। फोटो कसरी खिच्छन् होइन, ऊ हाल्यो आचु त्यो मऱ्यो। अब चिसो त्यो घाँटीभित्र नि छिराइदेऊ नि अलिअलि। ल साथीहरू यस्तै अब सिम भन्ज्याङतिरको यसो अलिअलि के देखाउँला है त। अब चाहिँ यहाँ साथीभाइहरू यो स्नो खेलिसकेपछि एउटा डाँडामा गएर भ्यू हेर्ने अनि गाडी नआउन्जेल त्यहीँ बस्ने भन्ने कुरा भएको छ होइन। अब यहाँ जाऊँ, डाँडाबाट भ्यू हेरौँ कस्तो हुँदो रहेछ भ्यू। ओके भ्यू हेरौँ है त। उकालो चढ्दैछौँ यहाँ डाँडाभरि। आयो सिमभन्ज्याङको केही भ्यूदेखि डाँडो भनेको छ। तल भएको बजार चाहिँ सिमभन्ज्याङ होइन, सिमभन्ज्याङको होला, डाँडो चाहिँ सिमभन्ज्याङको हो होला होइन। वाउ क्या त्यहाँ पछाडि खतरा भ्यू आइरहेको छ यार। हिमाल मोबाइलबाट क्याप्चर भएको छ कि छैन होइन। यहाँ हाम्रो आँखाले चाहिँ यस्तो बत्रा खतरा देखिरहेछ, बत्रा बनाएको छ, बवाल देखिरहेछ है। ओके अनि सिसा त्यो टावरमा जानु पाएको भए नि हुन्थ्यो यार। किन सम्झिनु, परिश्रमको फल मिठो हुन्छ नि त कान्छ होइन। अझै मान्छे आउनु उयो यहीँ त के बस्नु हो। ओके अब पछाडिको भ्यूहरू हेरौँ है त कस्तो देख्नुहुन्छ। म चाहिँ साथीहरूभन्दा अलि माथि छु, यहाँको भ्यू चाहिँ यस्तो छ है त। यो अहिले ठाउँको नाम के रे यार? सिमभन्ज्याङ। अँ सिमभन्ज्याङ हो होइन। हिमाल यस्तो राम्रो देखिरहेछ हाम्रो आँखाले, तर मोबाइल त्यति क्याप्चर गर्न पाएको छैन है। अहिले मैले जान पाएँ नि हुन्थ्यो भने चाहिँ उ त्यो टावर भएको डाँडा हो। ए साथीहरू थके लाग्छ अरे, केटाहरू यत्तिकै मेहनतै नगरिकन फल खाउँ भन्ने सोध्छन् होइन। यो चाहिँ यसो छ। हामीले यहाँबाट, मैले यहाँबाट जति राम्रो देखिरहेको छु सायद तपाईँहरू त्यति राम्रो ऊ गर्नुभएको छैन होला होइन। अब मोबाइलको क्यामेराबाट त्यति राम्रो नआउन सक्छ, किनभने दुनियाँमा जस्तोसुकै क्यामेरा राम्रो लेन्स भएको क्यामेरा भयो नि हाम्रो आँखा जति राम्रो लेन्स चाहिँ कुनै पनि क्यामेराको नै हुँदैन अरे कि। त्यो चाहिँ मैले नि ठुलै मान्छेबाट भनेर थाहा पाएको होइन। यो चाहिँ यस्तो छ भ्यू, गजब छ नि भ्यू त, सही छ।
फर्किसके पछाडि यहाँ यो खाजा खाने ठाउँमा गइरहेछौँ। अहिले कति बजी केटा हो? मेरो कस्तो यार क्यामेरा हुँदाखेरि स्क्रोलै हुँदैन। खाजा खाने होटल एउटा गतिलो खोज नि यार।
11:17।
11:17 भयो अरे, बिहान 11:17 भयो होइन। राम्रो छ ठाउँ पनि, खतरा छ यतातिर भ्यू। एकचोटि घुम्न आउनु होला अवश्य पनि। हामी चाहिँ माथि सिमभन्ज्याङबाट खाना खाइसके पछाडि यो थोरै हिँडेर तलको ठाउँमा सिमभन्ज्याङै भन्छ होला, तर लगभग 5-10 मिनटको बाटो हिँडिसके पछाडि चाहिँ हामी यहाँ तल रोडमा आइपुगेका छौँ। अलिअलि भात घटाउने मेसो भन्दा नि हुन्छ होइन। कस्तो घोकिया होला त्यो। यहाँनिर बजार छ, रोड क्रस गरौँ साथीहरू।
गाडी भन्दा छिटो पुगिसक्यो हामी।
अँ गाडी आउँदा छिटो पुगिन्छ। ल जाउँ ल।
घुम्नुभन्दा त हामी
यो बाटो यहाँ तल पुग्छ।
के बोल्छन् यार,
ए पुगिहाल्छ नि यहीँ
बाटो हेर्दै त्यस्तो डराउनु।
कस्तो डराएको यति जग्गा बाटो हिँड्नु डराउनु पर्छ त है।
गाडी आइपुग्यो।
गाडी तल पो
हाम्रो मस्त भात घटाउने मेसो चलिरहेको छ।
औ कस्तो बाँकी
बाटो चाहिँ यार हरिबिचकै रहेछ, सर्टकट भएन। ओ चुप है लड्ने त। ओ ल ल ओइ फालिदिएर यार ब्याग ल। औ नालीमा कस्तो मलाई
ला भनेको मान्न थियो।
खत्तम मान्छेहरू चाहिँ ब्यागै फालिदिएर। कहाँ नालीमा मोबाइल भेट्यो क्या हो? भयो भयो छोडिदियो, ब्याग फाल्नु नहुन्थ्यो कि केटा यार त्यसो चाहिँ।
जाउँ फेरि।
छँदैछ हाम्रो त्यहाँ भाइ
पुरा
सब भाइ
लास्टमा गाडीले रोकेन भने हामी यहाँ पानी
रमाइलो भइरहेछ केटा हो हिँड्दा। हामी कहाँसम्म हिँड्दै जाने रे? हाम्रो प्लान चाहिँ कहाँसम्म हिँड्दै जाने, गाडी आयो भने कहाँबाट चढ्ने?
गाडी आइरह
त्यो तलतिरबाट होला नि त।
सर्टकट बाटो यो तर पनि सर्टकट बाटो एउटा
सर्टकट अहिले गाडी आएपछि अनि छुटेपछि अनि पुरा हेटौँडासम्म।
उता रोड छ उता उता
यहाँ आऊ, तल जाउँ है।
खालि तिमीहरू के भन्ने अब,
ठाउँै कहाँ हो थाहा छैन हामीलाई।
ठाउँ गाउँ थाहा छैन के हो। माथि नि सिम भन्ज्याङ तल नि सिम भन्ज्याङ, भाडा उति त्यति हिँडेको
मलाई रमाइलो भइरहेको भाडा त जितेको
रमाइलो भइरहेछ होइन। रमाइलो त रमाइलो हो कि होइन, तैपनि होइन खास यो हिँड्नु हामीलाई पऱ्यो होइन, आयुषले हो होइन।
है।
मैले किन बुझिसकेँ कि
त्यो त धेरैजनाले बुझिसक्यो होला मलाई किन गाह्रो हुन्छ भने होइन, देख्नु भइसक्यो होला होइन किन गाह्रो हुन्छ।
ल किन किन हिँड्नु पऱ्यो नि भनिदेऊ न। त्यो भातहरू लगाए बोसो अलिअलि घटाउँ भनेर।
के गर्नु परिस्थिति यस्तो आयो।
अँ परिस्थिति यस्तो
गाडी आइसक्यो त्यहाँसम्म त आइपुगेको छैन हामी। यता पनि टर्निङ यहाँबाट सकिहाल्छ नि।
भ्याएन भने नि केटाहरूलाई। अब कस्तो बाटो लिएर हिँडेको कि सर्टकट रे है,
धेरै गाह्रो हुन्छ।
उकालो चढ्नु पऱ्यो भने आयुषले कटोमा छिरिहाल्छ नि।
यो बस अहिलेसम्म आएन हेर्नु।
मान्छेले यति बस बाटो छैन कि गाडी
अँ केटाहरू उकालो हिँडिरहेछन् भने कस्तो हिँड्न जाँगर चल्यो त। आफूले चाहिँ खाएपछि हिँड्नु भने चाहिँ मर्या जत्तिकै हो। गाह्रो गाह्रो
अर्को बाटो
ल सजिलो बाटो नगरी यसरी भुत्रुक हाम फाल्नु पनि बाटो छ यार। म चस्मा लगाइने यार मान्छे झरेको हुन्छ गइहाल्यो नि।
हामी कुन बाटो है, यता जानुपर्छ कि यता जानुपर्छ त?
के थाहा कता जाने अब,
ला यो बाटै होइन अरे के।
तिमीहरू ल्याएको होइन सर्टकट, अब कताबाट जाने ठाउँ नि त।
त्यो सुमो रोकेर सोध यो ठाउँलाई के भन्छ भनेर।
सर्टकट त भइहाल्छ नि।
यो तिमीहरूले होइन म्यान भर्सेस वाइल्डमा त्यसले मलाई पानी भेट्या,
गाडी आयो।
ल यहाँ बसेर रोक।
त्यो म्यान भर्सेस वाइल्डमा तिमीहरूले त्यो मान्छेलाई पानी भेट्या, सर्प खानालाई भेटाएको एउटै हो कि हामीले सर्टकट भेटाएको नि। गाडी आउँछ जान्छ अनि सर्टकट टु सर्टकट हिँडे हिँडे हुन्छ, एकैचोटि हेटौँडा
पहिला सर्टकट थियो अनि त्यो सर्टकट आधारबाट बनाएको
होला।
सर्टकट भेट्यो।
रोक्ने भने यताबाट होइन त्यताबाट हो कि।
हामी एउटा गाडी रोक्दैछौँ भनेर सोधौँ न,
हामी साथीहरू एउटा गाडी रोक्ने रे, आइचर आइचर आइरहेको अरे।
रोक्छ कि रोक्दैन ड्राइभर।
गाडीहरू क्या
अब रोक्छ कि रोक्दैन हेरौँ।
100
लिफ्टमा खास अघि नै हामीले एउटा बस रोक्दाखेरि चाहिँ हामीलाई रोकेन कि, प्याक रहेछ होइन, ढोकामा मान्छेहरू झुन्डेर आइरहेको रहेछ। अनि हामी चाहिँ ठ्याक्क बिचो बाटोबाट चढ्ने भयो कि, सुमोले रोक्दैन, अनि
बस आइहाल्ने।
त्यो बस होइन है।
सुमोले रोक्दैन। अनि यस्तै छ
1 hour later.
Guys, हामी चाहिँ होइन सर्टकट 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 भन्दा भन्दै होइन सर्टकट छिराएर ल्यायो भाइले। कहाँ आएपछि हाइवेबाट त कति टाढा कि, यहाँबाट हाइवे निस्किने यस्तो अफरोड छ होइन, हाइवे निस्किने 5 मिनट लाग्छ अरे, कहाँ पुग्ने हो भने थाहा छैन। झन् तलतिर झऱ्यो है, माथितिर पुगेला जस्तो भयो कि। त्यही भएर सर्टकट सर्टकट नहिँडौँ भने के थाहा कुन डाँडाबाट अब यो हाइवे निस्किन 5 मिनट लाग्छ अरे, कम त तनाव छ केटालाई।
कति बज्यो हेर त।
कुरो बस आउँछ, हिँड्नु पर्दैन। यस्तो थकाइदियो कसम।
उयो पुरै फेस हान्ने यसको
ए के हो, यही हो यो अपराधी, अपराधी यो खोइ,
सर्कल दादा।
तर गाडी हिँडेको छैन होला।
यही अपराधी। ए तर थकाइदियो नि यार। अचम्म कुद्दै कुद्दै आएर त्यहाँ नसरे भयो, कुन बाटो नि कुन बाटो जाने हुन्छ।
ए सुन्नु भयो होला सर।
अनि हामी चाहिँ सर्टकट झरेर आयो होइन, अनि अब हामीलाई पनि थाहा थिएन फर्स्ट टाइम आएको, सर्टकट झरेर आयो।
दौडी
त्यसपछि त्यहाँ आएपछि एउटा स्कुल रहेछ के लामाटार मकवानपुर रे होइन, अनि के स्कुल थियो, स्कुल नाम चाहिँ मैले पढिनँ। अनि त्यहाँको एकजना दिदीले सोधेर फेरि हाइवे निस्किने कुन बाटो जाने कति लाग्छ भन्दाखेरि 5-7 मिनट लाग्छ, यही बाटो हो अरे। अब 5-7 भनेपछि जति पनि हुनसक्छ, हिँडाइमा फरक पर्ने हो।
ए आयो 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 आयो।
कहाँ हाइवे आयो, यो पिच गरेर बाटो हो त्यहाँ अगाडि छ। म गाइज यार तिमीहरूलाई त डुबाउने रहेछ। 5-7 मिनट लाग्छ अरे कि अझ, साथकै डबल आएको छ भने 14 मिनट लाग्छ, अनि 14 मिनट गाडी छुट्यो भने त अनि मऱ्यो भएन। वहाँबाट हिँड्यो ल के
फेरि सर्टकट।
लोस तल रे, अघि नैको बाटो जस्तो लाग्यो मलाई। गाह्रो भयो के त्यहाँ त सोधेँ मैले, लामाटार भनेको थियो, उसमा लेखाएको थियो लामाटार लेखाएको थियो। लास्ट गर्मी भयो नि यार केटाहरू यार।
गाडी छोड्यो
त्यो बसिरह भाइ हाँसिरह भाइ हो, कहाँ छ ऊ त्यहाँ छ, त्यही हो डुबाउने।
यही हो डुबाउने, यही हो।
अँ लास्ट हरामी मान्छे रहेछ नि यार, भर गरेर हिँड्नै नहुने।
अझै सर्कल लिएर जाने हो।
तर कसम यो पनि आयो होइन जस्तो लाग्यो मलाई त।
हो यो हाइवे हो।
अझै अझै सर्टकट हिँड्ने कि केटा हो।
हिँड्नु हिँड्नु।
गाइस हामीले चाहिँ भर्खर हाइवे भेटायो है, भाइले गर्दा आज फसिने रहेछ नत्र कुद्दै नआएको भए नसोधे भए कसम आज फसिने रहेछ होइन।
उयो उयो के काम
आज हराइने रहेछ। मकवानपुर पहिलो पटक आएको, पालुङ घुमियो होइन, मजा आयो।
मजा आयो। सर्कल निकालिदियो।
सब सर्टकटले गर्दा एकचोटि आत्तियो पनि, नमतासँग आत्तियो। अब चाहिँ हरायो, गाडी भेटाइँदैन, कसरी जाने भने बल्ल बल्ल यहाँ हाइवे भेटाएछ होइन।
मेन रोड भेटियो होला
अब चाहिँ जाने,
अघि
गाडीमा पनि
अब चाहिँ ठिक छ।
मैले पछाडि बसेको केटाहरू।